हजुरलाई भोट चाहिँ किन हाल्ने हामीले?
हजुर, भोट मलाई किन हाल्ने?
भोट चाहिँ किन हाल्ने?
हाम्रो पार्टीको नीति के छ? सुखी नेपाल समृद्ध नेपाली बनाउने हाम्रो आकाङ्क्षा। यो ठाउँमा समस्या के छ? यो ठाउँमा भूमिहीनको समस्या, सुकुम्बासीको समस्या होइन, त्यसको लागि हामी चाहिँ त्यो निमेट्याउन पार्नको लागि हाम्रो देवी ज्ञावलीको पालामा हामी सबै प्रोसेसमा थियौँ। लालपुर्जा बाँध्ने बेलामा सरकारले हटाइदियो। अहिले पनि हामी इमान्दारीको पालामा हामी तयारीमा थियौँ, बिचमा फालिदियो, फेरि जोडिएको छौँ। अब म यहीँको लोकल मान्छे हो, म यो तपाईँको यो टोलमा म पहिलोचोटि आएको होइन नि, म त यहाँ मलाई यहीँ यहाँ 50 पटक आएको छु, एकदमै देखाएको छु।
यो हाम्रो समस्या त हजुरले देख्नु भएको नि,
अब म ठाउँमा छु, म ठाउँमा समाधान गर्नकै लागि आयो।
समाधान हुन्छ नि।
हामी यहाँ सबै बाटो बनाउनलाई, तपाईँहरूलाई व्यवस्थित गर्नको लागि हामी जलाउन भट्काउन आयो नि त। यो ढुक्क हुनुहोस्, हामी बनाउनकै लागि आयो। हस् धन्यवाद। यो ठाउँमा आएर राखेको नि कम्युनिस्टले नै हो। तपाईँहरूलाई सबै कुरा गर्ने, बाटोघाटो, खानेपानी, स्कुल पनि कम्युनिस्टले नै हो। यो काठमाडौँ जस्तो होइन, त्यहाँ डोजर हानिन्न। यहाँ तपाईँहरू अलि अव्यवस्थित भए व्यवस्थित गराउने हो, पूर्जा नभएको भए पूर्जा मिल्ने गरी तपाईँहरूलाई पूर्जा दिने हो। हाम्रो सरकार जब जब एमालेको सरकार आउँछ सबै कुरा पाइपलाइनमा हुन्छ। जबसम्म स्थिर सरकार हुन्न 5 वर्ष एउटाले शासन गर्न पाउँदैन, यस्तै यस्तै भइरहन्छ। तर म यहीँको मान्छे हो, नौरङ्गीको मान्छे हो, तपाईँहरूको हरेक दुःख सुखमा म हुन्छु। हजुर है त। सबैलाई भन्नु साथीभाइ इष्टमित्र, हामी एमालेबाट आमा चुनाव सूर्यमा भोट माग्न आएको। म यहाँ मेरो घर नौरङ्गे है, म यहाँ एमालेबाट युवा युवा पठा छ, एकपटक हजुरको मत सूर्यलाई दिदी। म त यहीँको हो, यहीँ जन्मेको हुर्केको, तपाईँहरूको साथ साथ सधैँ म यहीँ हुन्छु दिदी। है दिदी। ल हामी एमालेबाट सूर्य चुनाव चिन्ह लिएर आएको है। मेरो घर नौरङ्गे नजिकै हो है बहिनी। हस्, thank you दिदी। नमस्ते। ल दिदी, म अस्मिन घिमिरे दिदी। यो हेलो नमस्कार। ल है, ल म चाहिँ अस्मिन घिमिरे, मेरो घर चाहिँ यहीँ नौरङ्गे है। हजुर
यो कार्डमा पनि हेरे।
ल आमा नमस्कार नमस्कार। अब पहिला पहिला सधैँ बुढो बुढो मान्छे आउँथ्यो, सधैँ बुढो आयो भन्थ्यो। अहिले त हामी फुचे फुचे यङ यङ युवा युवा आएको छौँ। एकपटक हजुर हजुर ल ल हजुर।
सूर्यमा
मेरो घर नौरङ्गी हजुर, टाढा नौरङ्गी हो, म टाढाको मान्छे होइन, म नौरङ्गी हो। मर्दा पर्दा जे पर्दा पनि रातको 1 बजे 2 बजे म हाजिर हुन्छु। अँ बुझेँ मैले। ए आमा नमस्कार। ल आमा, एमालेबाट युवा उम्मेदवार आएन त आमा घर। है आमा नमस्ते, म अस्मिन घिमिरे, यो क्षेत्रको एमालेको सांसदको उम्मेदवार
सामान लिनलाई सबै बजार।
उता अगाडि हुनुहुन्छ।
दिदी। ल म अस्मिन घिमिरे, मेरो घर नौरङ्गे, म यो क्षेत्रको एमालेको सांसदको उम्मेदवार।
आमा आउनु न, आउनुहोस् आउनुहोस्।
अब यो यस्तो छ कि मेन कुरो है।
आमा नमस्कार नमस्कार। लु आयो त घरमा हामी। ल ल टिका लगाइदिनु ल, हात काम यहाँ आमाको म समाउँछु। ल हस् आमा, ओ ल ल। सबैलाई भन्नु साथीभाइ इष्टमित्र हजुर बुझेँ मैले।
हामीले अघि कार्यक्रम भाउजूकै घर अगाडि भाउजूको
अँ ल ल ल आमा, यसपालि हामी आएका छौँ।
बेलुका आइपुग्नुहुन्छ अरे दिदी नहुनुहुन्छ।
ल दाइ है दाइ,
ल दाइ, आज हजुर नजानु भएको रहेछ होइन?
ल मेरो घर चाहिँ नौरङ्गी, योपटक एमालेको सांसदको उम्मेदवार हजुर म। हजुर ल अब मेरो त घर नौरङ्गी हो।
स्थानीय नेता।
अब मर्दा पर्दा जहाँ जे पर्दा नि मलाई ठुलो आवाजले चिच्याए नि म आइपुग्छु। है आमा, ल स्थानीय हो म। है आमा, ल हामी एमालेबाट आमा चुनाव सूर्यमा भोट माग्न आएको। म यहाँ मेरो घर नौरङ्गे, एमालेबाट भोट माग्न आएको, मेरो घर नौरङ्गे सूर्य।
तपाईँहरूले घोषणापत्रमा सुकुम्बासी बस्तीलाई के ल्याउनु भयो?
हजुर
तपाईँ त नौरङ्गीको मान्छे।
ल ल ल हामी बालेनको पार्टी होइन नि त हाम्रो, डोजर लाउने पार्टी होइन नि त हाम्रो। यो 56 यो तेन्द्र खड्का, बाबुराम अधिकारी, अहिलेको चाहिँ हाम्रो वडा अध्यक्षले केही गर्नु भएको छैन त। विजय सुवेदीको बाटोमा पिच बाटो भए होइन त। कृष्ण भक्तले भूमिहीनको लागि सुकुम्बासीको लागि काम गरे होइन त। देवी गाउँले काम गर्नु भयो होइन त। के भयो? स्थिर सरकार चाहियो। स्थिर सरकार भयो भने सुशासन र शान्ति हुन्छ। जब यो देशमा स्थिर सरकारै छैन अनि तपाईँले भन्ने कुरा भन्नु पाएन, मैले व्यक्तिगत पुरा गर्न सक्छु र? अब हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको भूमिहीन दलित सुकुम्बासी बस्तीलाई जहाँ छ त्यहाँ मिलाएर राख्ने हो, अथवा उचित व्यवस्थापन गर्ने हो, उचित वासस्थानको कुरा गर्ने हो।